रवि लामिछानेजीको कामुक व्यक्तित्व, मादक वक्तृत्व, व्यक्तित्व मादक वक्तृत्व, बोल्ने बोल्ने हो मन परी कामुक व्यक्तित्व उहाँको हेर्नु न कस्तो छ, हेर्दै हेर्दै केटाकेटीहरूको बिचमा 12 क्लास पढेको एकदम भयानक है, यस्तो जेल लागेको, यस्तो कपाल।
कामुक व्यक्तित्व, मादक वक्तृत्व, नशा लाग्ने खालको लट्ठ बनाउने कामुक व्यक्तित्व, मादक वक्तृत्व, आकर्षण हुन्छ। कामुक भने त अलिक सेक्सी भन्छन् नि इङ्ग्लिसमा त।
अब होइन, मैले सेक्सी भन्न अप्ठ्यारो लागेर कामुक भने, अब नेपालीमा भन्यो भने अलि सजिलो हुन्छ भनेर sexy cool, a cool and sexy. होइन यसको त तिनवटा स्वासिन थियो नि, यस्तो थियो नि भनेर भन्यो भने it's that personal matter, I mean personal कुरा हो, त्यो छोडिदिनु।
पर्सनल भने भए त हुन्थ्यो सर, मर्दको हुन्छ नि भन्छन्, कहाँ पर्सनल भन्छन्?
होइन, त्यो मर्दको हुन्छ भने अलि बुढाबुढीले त्यो सोधेको थिएँ मैले चितवनको मान्छेहरूलाई, छोरा भनेर अँगालो मार्नु भयो, अनि छोरा त भन्नुभयो, छोरा त अंश दिनु नपर्ने छोरा ज्वाइँ बनाउनु तयार हुनुहुन्छ त्यस्तै मान्छेलाई, त्यही मान्छेलाई ज्वाइँ त हुन्न।
जित्छु भन्ने थिएन होला इलाममा चाहिँ, सम्मानजनक मत ल्याउने, प्रतिस्पर्धामा आउने भन्ने थियो होला क्या?
ए बाबा जित्छु होइन होइन होइन, जित्छु नै। रविजीको व्यक्तित्वले सबैलाई खाइदिन्छ। काङ्ग्रेसको भोट त सर्लक्कै हाम्रो हो, मिलनलाई नपत्याएको होइन, मिलनलाई नपत्याएको होइन।
कसलाई त? रविलाई?
एउटा कुरा के मान्नुहोस् भने यो चुनावमा जति भोट आयो वा आएन त्यसको लागि मिलनलाई प्रशंसा गर्नु पनि परेन, मिलनलाई दोष दिनु पनि परेन। किनभने मिलनको त के थियो, 15 दिन अगाडि एउटा थियो।
सुवाङले जित्ने कुरा स्वाभाविक हो, घन्टीले यसरी हार्ने कुरा चाहिँ अस्वाभाविक भयो क्या?
मैले घन्टीको अवस्था लगभग मैले व्यक्तिगत रूपमा सोध्नुभयो हुन्छ मसँग कुरा हुने साथीहरू अथवा यस्तै कुन चाहिँ मिडियासँग भनेको छु मैले, घन्टी यस्तो नराम्रोसँग चौथो हुन्छ, नराम्रोसँग चौथो हुन्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स थिएँ व्यक्तिगत रूपमा। मैले भनेको पनि, मैले भने होइन होइन, त्यो भएर होइन, त्यो भएर होइन, त्यो भएर होइन, मैले तथ्यपरक रूपमै भनेको थिएँ होइन।
भने तपाईँलाई त घन्टीको नामै मन पर्दैन, रवि लामिछाने मान्छे मन पर्दैन,
मलाई त्यो किन थाहा थियो भने घन्टीको यो अवस्था हुन्छ भन्ने मलाई राम्रोसँग थाहा थियो। मैले त्यो भन्दाखेरि भाइ अहिले उफ्रिनु भयो जस्तै गरी एकदम एउटा ग्याङ त उफ्रिहाल्छ, तुरुन्तै तुरुन्तै उफ्रिने, हाम्रो रवि दाईलाई त्यस्तो भन्ने,
अझै कोर एरिया आउँदैछ भन्दैछ नि, अझै पनि कोर एरिया आउँदैछ, सहरी क्षेत्र आउँदैछ भन्दैछन् अझै पनि।
अनि कोरको कुरा त अघि बिहान मात्रै मेरो, अघि बिहान मात्रै मेरो, अघि बिहान मात्रै मेरो क्यापिटल एफएमसँग कुरा भएको थियो, हाम्रो नवराजजीले फोन गर्नुभएको थियो रेडियोसँग, यही कोर कोर भन्थ्यो। यो कोर कोर जहिले पनि आउने कुरा हो। काठमाडौँ महानगरपालिका चुनाव हुँदाखेरि पनि काङ्ग्रेसीहरू कोर कोर भनेर कुर्थे, त्यो कोर कहिले पनि आएन। अब हुन चाहिँ के हुनेवाला छ भने कोर भने निश्चित रूपमा अब अहिले मामसेबुङ सक्यो, अब माई नगरपालिकाको 3टा वडा, देउमाईको कतिवटा वडा, अनि इलाम नगरपालिका छिर्दैछ। अब हाम्रो घन्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठुलो आशा, अस्ति अस्ति ठुलै आशा थियो, अहिले बिहान पनि भन्नलाई आशा देखाइरहेछन्। त्यो के भने सहर छिरेपछि हाम्रो ह्वार्ती आउँछ भन्ने त्यो छ। निश्चित रूपमा स्पेसली इलाम नगरपालिका छिरेपछि केही भोट आउँछ, केही भोट आउँछ। घन्टीको तपाईँको अहिले 1200, 1300, 1500 कति पुग्यो, सायद 4500, 4000 भोट पुग्छ टोटलमा। त्यति चाहिँ
तर एउटा कुरा बताउनु त, घन्टीले इलाममा जित्ने गरी नै तयारी गरेको थियो अथवा लागेका त्यो कुरा त्यो हो
उनीहरू त विश्वासका साथ लागेको थियो, कन्फिडेन्ट थियो, एकदम कन्फिडेन्ट थियो, जित्छु नै जित्छु नै भनेर, जित्छु नै भनेर लागेकै हो।
कन्फिडेन्ट थियो, सो इन्क्लुडिङ रवि लामिछानेलाई पनि मिलन लिम्बूले चुनाव जित्ने हो इलाममा भनेर लाग्यो हो र
उनीहरू अति उत्साहित थिए कि हामीले जे बेच्दा पनि बिक्छ, जे बेच्दा पनि बिक्छ।
त्यो थियो उनीहरूलाई।
मेरो अलिक दिन अगाडि रासोपाको नाम अहिले नभनिदिउँ, ठुलै मान्छेसँग कुरा भएको थियो, उहाँ राम्रै मान्छे, रिजनेबल मान्छे जस्तो लाग्ने मान्छेसँग कुरा भएको थियो होइन। अब मसँग राम्रैसँग अन्तरङ्ग कुरा गर्न सक्ने गर्ने मान्छे भनेपछि त्यो रिजनेबल नभए मसँग राम्रोसँग बसेर कुरा हुँदैन थियो, कुरा गर्ने व्यक्तिगत सम्बन्ध भएको मान्छेसँग कुराकानी भएको थियो। तर उहाँसँग पनि यसरी एक्लै बसेर कुरा गर्दाखेरि मैले के पाएँ भने उहाँको मनस्थिति, हामीलाई सबै कुरो थाहा छ, हामीलाई सबै कुरो थाहा छ, हामीले त जसलाई पनि यसरी फन्नक्क घुमाइदिएपछि घुम्छ, हामीलाई सबै कुरो थाहा छ, हाम्रो अवस्था यति गजब छ र हाम्रो रविजीको व्यक्तित्वले सबै चिजलाई टर्लक्कै खाइदिन्छ।
जित्छु भन्ने थिएन होला इलाममा चाहिँ, सम्मानजनक मत ल्याउने, प्रतिस्पर्धामा आउने भन्ने थियो होला क्या?
ए बाबा जित्छु होइन होइन होइन, जित्छु नै। रविजीको व्यक्तित्वले सबैलाई खाइदिन्छ। काङ्ग्रेसको भोट त सर्लक्कै हाम्रो हो, एमालेको आधा भोट आउँछ होइन, एमालेको सङ्गठित भोट त एमालेको पनि आधा भोट आउँछ। यो मुढा भनेको त एक दुई ठाउँमा उहाँले भन्नुभएको थियो मलाई, फाकफोङ भन्ने पहिलो गाउँपालिका, त्यहाँको तेस्रो नम्बरको वडामा मात्रै, दोस्रो कि तेस्रो वडामा मात्रै अलिकति भोट आउँछ उनीहरूको, किनभने त्यो चाहिँ हाम्रो डेकेन्द्रजीको गाउँ रहेछ त्यो ठाउँ।
तर सुन्नुहोस् न, मिलन लिम्बू जो रासोपाबाट उम्मेदवार भने उनले आफ्नै वडामा भोट पाएनन् भनेको उनकै वडामा चौथो भए किन यो चाहिँ?
त्यो त होइन, डेकेन्द्रजीको पनि आफ्नै वडामा तेस्रो भएको।
होइन, मिलन लिम्बू आफ्नै वडामा आफ्नै दाजुभाइले गाउँलेले पत्याएनन् उनलाई, किन होला यो चाहिँ?
त्यो त किन त भन्दाखेरि किन त यो मिलनलाई नपत्याएको होइन, मिलनलाई नपत्याएको होइन।
कसलाई त? रविलाई?
एउटा कुरा के मान्नुहोस् भने यो चुनावमा जति भोट आयो वा आएन त्यसको लागि मिलनलाई प्रशंसा गर्नु पनि परेन, मिलनलाई दोष दिनु पनि परेन। किनभने मिलनको त के थियो, 15 दिन अगाडि एउटा थियो होइन, फलानु फलानु भेटिन्छ, घाँटी रेटेर मारिन्छ पनि सुनियो कि थियो, सुनिएको थियो। त्यसपछि माओवादी, त्यसपछि माओवादी पत्रकार माओवादी, त्यसपछि तुरुन्त फेरि यता फेरियो होइन। उनको आफ्नो त साख केही पनि थिएन नै होइन।
त्यही कारणले चाहिँ रासोपा कमजोर हो।
त्यो रासोपा त्यो कारणले कमजोर भएको होइन, रासोपा त्यो कारणले कमजोर भएको, रासोपा त्यो कारणले कमजोर भएको होइन, रासोपा त्यो कारणले कमजोर भएको होइन।
सुन्नु न, मिलन लिम्बूलाई उम्मेद्वारका रूपमा खडा गरेका कारणले गर्दा रासोपा कमजोर भएको हो कि होइन इलाममा? होइन?
रासोपाको हेर्नुहोस् एउटा कुरा, रासोपा भन्ने पार्टीको जे जति छ वा छैन, म एउटा कुरा भन्ने गर्थेँ पहिला पहिला, अलिकति प्रसङ्ग नमिले पनि, म पहिला पहिला यहाँ हाम्रो आजकल पनि सुनिन्छ मरिचमानजी कस्तो महान राष्ट्रवादी प्रधानमन्त्री, किडनी विस्तार राम्रो यस्तो मान्छे भनेर ठुलो प्रशंसा गर्दाखेरि मैले सार्वजनिक रूपमा लेखेको छु, पञ्चायतकालीन प्रधानमन्त्रीलाई गाली पनि नगर्नु, प्रशंसा पनि नगर्नु भन्थेँ कि किन किन भनेर भन्थ्यो। किनभने एक खरदार नियुक्ति गर्ने पनि क्षमता नराख्ने प्रधानमन्त्रीलाई किन प्रशंसा गर्नु अनि गाली पनि किन गर्नु? त्यो बेलामा भएको सम्पूर्ण नराम्रा कामको लागि अब जस कसैलाई दिनु छ भने राजालाई दिनु, जस दिनु छ भने राजालाई दिनु। यिनी भनेको खरदार हुन्, मर्सिडिज चढ्न पाउने खरदार थिए। त्यस्तै रासोपा भन्ने पार्टीमा अरू कसैलाई मिलन मात्र होइन, उम्मेदवार मात्र होइन, त्यहाँका स्टारहरू, महान स्टारहरू, स्वर्णिम स्वर्णिम बगैरा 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 जति पनि स्टारहरू छन् ती स्टारहरू पनि कसैलाई केही क्रेडिट दिनु पनि पर्दैन, गाली पनि गर्नु पर्दैन। त्यो पार्टीको एक मात्र आधार, खराब असल जे हो आधार भनेको मैले अस्ति नै लेखिदिएको थिएँ, एकजना व्यक्तिको, उहाँको रवि लामिछानेजीको कामुक व्यक्तित्व, मादक वक्तृत्व, व्यक्तित्व, मादक वक्तृत्व, बोल्ने बोल्ने हो मन परी जे पनि भन्न सक्ने, लाजै नमान्ने
कामुक व्यक्तित्व, मादक वक्तृत्व, नसा लाग्ने खालको लक्ष्य बनाउने। तर कस्तो शब्द बडा गजबको कोइन गर्नुभयो त गाँठे।
होइन। मैले कोइन गरेँ नि, झिल्के झिल्के
झिल्के राजनीति भन्नुहुन्थ्यो पहिला, झिल्के राजनीति भन्ने शब्द कोइन गर्ने मान्छे पनि तपाईँ नै हो।
यसलाई अलि मजासँगै भन्नलाई कामुक व्यक्तित्व उहाँको हेर्नु न कस्तो छ, हेर्दै हेर्दै केटाकेटीहरूको बिचमा 12 क्लास पढेको एकदम भयानक, यस्तो जेल लागेको, यस्तो कपाल,
कामुक व्यक्तित्व, मादक वक्तित्व, आकर्षण हुन्छ, ह्यान्डसम मान्छे।
अनि त्यसपछि ह्यान्डसम, त्यसपछि दमन थाहा नि त, अनि त्यसपछि किक लगाएर ट्याक्क हान्ने यो खालको यो सबै।
तर फेरि गगन थापाको पनि दाइ रहेछन् भन चाहिँ सिनियर। तर कामुक भने त अलिक सेक्सी भन्छन् नि इङ्ग्लिसमा त।
अब होइन, मैले सेक्सी भन्न अप्ठ्यारो लागेर कामुक भने, अब नेपालीमा भन्यो भने अलि सजिलो हुन्छ भनेर sexy cool, a cool and sexy, जसले जुन कारणले गर्दाखेरि अरू सबै कुरा एकातिर राखेर, सबै कुरा एकातिर राखेर एक थरी वर्ग एउटा उमेर समूह स्वतः आकर्षित हुन्छ क्या। अनि होइन यो होइन यसको त तिनवटा स्वासिन थियो नि, यस्तो थियो नि भनेर भन्यो भने it's that personal matter, I mean personal कुरा हो, त्यो छोडिदिउँ
पर्सनल भने भए त हुन्थ्यो सर, मर्दको हुन्छ नि भन्छन्, कहाँ पर्सनल भन्छन्?
होइन। त्यो मर्दको हुन्छ भने अलि
ए
बुढाबुढीले चितवनका छोरा भनेर अँगालो मार्नेहरूले मर्दको हुन्छ, मर्दको हुन्छ।
ए
अनि मैले सोधेको थिएँ, मैले चितवनको मान्छेहरूलाई छोरा भनेर अँगालो मार्नुभयो, अनि छोरा त भन्नुभयो, छोरा त अंश दिनु नपर्ने छोरा ज्वाइँ बनाउनु तयार हुनुहुन्छ त्यस्तै मान्छेलाई, त्यही मान्छेलाई ज्वाइँ त हुन्न, ज्वाइँ किन नहुने, छोरीले दुःख पाउने भएर ज्वाइँ नहुने।
ए यसो गर्नु भनेको तपाईँले भनेको रासोपाको इलाममा जे जस्तो मत परिणाम आइराखेको छ, जनताबाट जसरी अस्वीकृत भइराखेको छ, त्यसको एकमात्र जस या अब जसको पात्र रवि लामिछाने हुन्, मिलन लिम्बूलाई भन्न मिल्दैन भन्ने कुरा।
राम्रो वा नराम्रो रवि मान्छे मात्र, मिलन लिम्बूलाई केही पनि भन्न मिल्दैन।
तर यो कुरा त अलिकति मिल्दैन नि त।
किन किन
उम्मेदवार त मिलन लिम्बू हुन्।
अब
तपाईँले भन्नुभयो उनका चाहिँ नि अत्यन्तै उग्र जातिवादी अभिव्यक्तिदेखि लिएर राजनीतिक रूपमा कुनै एउटा क्लियर पोजिसन नभएका कुरादेखि लिएर धेरै कुरा व्यक्तित्व, उम्मेदवारको व्यक्तित्वको प्रभाव पर्छ नि।
कसैले मिलनलाई होइन होइन, एउटा कुरा के, एउटा कुरा मलाई के थाहा छ भने होइन, हेर्नुहोस् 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 एउटा कुरा मलाई एकछिन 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 यो चस्मा फुकालेर आग्रह चस्मा फुकालिँदैन, सुन्नुहोस्।
रवि लामिछाने उम्मेदवार होइनन् नि इलाममा सर। अहिले तपाईँ अलि आग्रही चस्मा, त्यो चस्मा फुकाल्नु न, आग्रहको चस्मा फुकालेर बोल्नु त एकचोटि।
एउटा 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 मैले आग्रहको चस्मा फुकालेर भने मैले एउटा कुरा के भन्दैछु भने मिलनजीको यसो हेर्दाखेरि राम्रो अनुहार, बोल्ने पनि ठिक ठिकै छ, सफा, पहिला पहिला रेट्ने सेट्ने कुरा गर्ने भन्दा अहिले पनि उहाँलाई गाली गर्दा पनि मिस शालीन भएर हाँस्ने त्यो देखिन्थ्यो है।
मैले आग्रहको चस्मा भने त्यो त लगाउनुहोस् न।
त्यो कारणले एक भोट थपिएको पनि छैन, उहाँको पुरानो पुरानो कारणले एक भोट बिग्रेको पनि छैन। अहिले रासोपाको जति भोट चितवनमा आएको थियो, इभन तनहुमा आएको भोट पनि स्वर्णिम वाग्लेको पर्सनालिटी त्यहाँ थोरै काम गरेको थियो होला, होइन भने रवि लामिछानेलाई नै आएको हो क्या।
अनि रमेश खरेलले ल्याएको भोट नि
त्यो पनि लामिछानेलाई हो, रवि लामिछानेलाई हो, त्यो पनि रवि लामिछानेलाई हो। रवि लामिछानेको व्यक्तित्व मधेसमा धेरै विख्यात थिएन, त्यसो भएर त्यति कम भोट आएन त धेरै आउँथ्यो।
त्यसो अहिले पहाडमा पनि बिगेन, पूर्वी क्षेत्र।
अब अहिले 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 चाहिँ के भयो भने रवि लामी यो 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 मैले अस्ति लेखिदिएको थिएँ एक ठाउँमा, त्यो तपाईँले पढ्नु भएन होला, के भने रवि लामिछानेको व्यक्तित्व एउटा सुनियोजित ढङ्गले बेच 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 बनाइयो, दिमाग कब्जा गर्ने एउटा।
सबै लेख्नु भएको छ नि, दिमाग कब्जा गर्ने, नेपालीहरूको दिमाग कब्जा गर्ने खेल छ भनेर पढेँ मैले।
अब त्यो मान्छे को भनेर मलाई, त्यो मान्छे को भनेर मलाई नसोध्नुहोस्, त्यो मान्छे कसले गरेको, कुन समूहले, कुन राष्ट्रले, कसरी, मलाई त्यो नसोध्नुहोस् अहिले, त्यो भन्न सक्ने अवस्था, भन्न मिल्ने अवस्था छैन अहिले।
तपाईँले
तर सुनियोजित ढङ्गले यस्तो खालको ऱ्यापरमा राखेर एउटा सामान बेचियो। त्यो रवि लामिछानेको व्यक्तित्व बेच्दै बेच्दै बेच्दै, मैले भनेको छु त, मैले तपाईँहरूलाई कसलाई भनेको छु योभन्दा अगाडि, पहिलो आम निर्वाचनको बेलामा कतिसम्म गरियो रवि लामिछानेको व्यक्तित्व बेच्ने, त्यही सामाजिक सञ्जाल मार्फत बनाइएको एउटा व्यक्तित्व हल्ला खल्ला, त्यो कतिसम्म बेचियो त भन्दाखेरि फेरि मिलाएर चितवन नगरपालिका महानगरपालिकामा गर्ने, कालिकाको 1 2 3 वडामा नगर्ने है, त्यहाँ चाहिँ नगर्ने, त्यहाँ टार्गेट नगर्ने, कालिकाको 1 2 3 मा ठ्याम्मै भोट आयो, 4 लगाएपछि सर मतलब त्यतिसम्म सुनियोजित ढङ्गले मार्केटिङ ढङ्गको टार्गेटेड मार्केटिङ, यस्तो व्यक्तित्व बेचेर पनि हामीले भोट ल्याउन सक्छौँ। एउटा एक्सपेरिमेन्ट सफल भयो। यही ठाउँमा सविता गौतम भन्ने मान्छे जित्नु भएको छ। भद्र मान्छे हुनुहुन्छ है, उहाँ मान्छे राम्रो हुनुहुन्छ, मैले पछि भेट्दाखेरि मलाई राम्रो लाग्यो अरू सबै हिसाबले। तर भोट दिने बेलासम्म, भोट दिने दिनमा पनि म भनेको राजनीतिक रूपमा अलिकति सक्रिय नै मान्छे, अलिक बुझेकै मान्छे, मिडियासँग पनि नजिक मान्छे होइन, धेरै हिसाबले यो आम मतदाताभन्दा म फरकै हुँ। मैले पनि सविता गौतमलाई देखा पनि थिइनँ, त्यो मान्छे कस्तो भन्ने मलाई केही पनि थाहा थिएन।
भोट हाल्नुभयो? भोट त हाल्नु भएन नि।
मैले हालिनँ, तर मैलेसम्म नदेखेको मान्छे अरू आमले त देख्नेसम्म कुरै थिएन। र फेरि मलाई के पनि थाहा थियो भने मनोनयन गर्ने दिनमा 3 बजेसम्म, 2:30 बजेसम्म, 3 बजेसम्म एउटा कसैलाई कुरिया थियो
स्वर्णिम वाग्लेलाई कुरिएको थियो नि, कसैलाई भन्नै परेन नि, स्वर्णिमले भनेको छ नि कुरा त।
होइन, त्योभन्दा तपाईँलाई पनि थाहा रहन्छ अझ, त्योभन्दा गजबको मान्छेलाई कुरिया थियो।
अर्को मान्छेलाई पनि कुरिएको थियो, डक्टर हुनुहुन्थ्यो होला उहाँ होइन?
त्यो पछि म कुनै दिन भनौँला तपाईँलाई, कुनै एकछिनपछि यो सकेपछि भनौँला, यो सकेपछि भनौँला होइन, यो नाम होइन, यो किनभने अफ रेकर्ड जानुपर्ने नाम छ, मिल्छ।
डक्टर हुनुहुन्थ्यो उहाँ, डक्टर हुनुहुन्थ्यो उहाँ। थर तपाईँकोसँग मिल्छ उहाँको।
अब त्यो कुरिया थियो, त्यति गरेर लास्टमा ल्याएको अप्सन सविताजी, अब यिनीहरू कोही पनि नआउने भयो त भनेपछि ल्याएको अप्सनले त्यसरी चुनाव जित्यो
अनि त्यो कुरेको मान्छेलाई जान नदिने तपाईँ नै हुनुहुन्थ्यो।
होला नि, त्यो थाहा छैन मलाई, म पनि हुनसक्छ, म होइन मिलाउनु भएको छैन तपाईँले, कोही थाहा छैन मलाई।
भनेपछि मैले मिलाइने होइन कुरा भन्न खोजेको मात्रै हो।
अब जे होस्, त्यो त्यति चासोको विषय भएन, त्यो त्यति इम्पोर्टेन्ट विषय भएन।
उहाँ डक्टर हुनुहुन्थ्यो, तपाईँकोसँग थर मिल्छ, तपाईँले रोक्नुभयो भनेपछि मैले अनि
मैले खालि के कुरा भन्न लागेको भने पटक्कै कसैले पनि नचिनेको मान्छे, कसैले पनि त्यो अर्थको कुरा भएन, त्यो मतलबको कुरा भएन, त्यो चासोको विषय भएन।
मैले त थाहा पाएँ नि होइन।
मैले यो कुरा कथा किन भनेको, पटक्कै कसैले थाहा नभएको मान्छे मनोनयनको दिनसम्म होइन, भोट हाल्ने दिनसम्म पनि यहाँ हाल्ने मान्छेहरूमध्ये पनि धेरैले देखाएको थिएन होला। त्यो मान्छे आकस्मिक चमत्कारिक ढङ्गले चुनाव जित्यो। त्यो कसरी? त्यही सामाजिक सञ्जाल मार्फत दिमाग कब्जा गरियो, रवि लामिछानेकै व्यक्तित्व बेचेर होइन, बेचेर। तर अनि त्यसरी गर्दै अनि पछि चेन्ज गर्यो। पछि कसरी चेन्ज गर्यो? मजासँग उपचुनाव आउँदाखेरि रविलाई दाबीजी हट्नु पऱ्यो। उपचुनाव आउँदाखेरि उहाँको नेगेटिभ कुराहरू जति अलिअलि जुन छ त्यो त आइ नै सकेको थियो, त्यसलाई पनि राख्यो, त्यसलाई पनि अब जानिदियो, अगाडि जानिदियो, अगाडि जानिदिएर अब अगाडि जाउँ, यो अगाडि पठाएर पनि कब्जा गर्न सकिन्छ सकिँदैन, त्यो हेरौँ, एक्सपेरिमेन्टै हो। त्यो गऱ्यो, अगाडि लग्यो र अनि अब चाहिँ कालिका 1 2 3 पनि है, कालिका 1 2 3 पनि भन पनि अब टार्गेट गर्ने भनेर कालिका 1 2 3 पनि भोट आयो। भने जस्तो हुने रहेछ, भने जस्तो हुने रहेछ
सर चेपाङहरूले पनि त्यो उता माथि इच्छा कामनातिरका चेपाङहरूले पनि भोट कता हाल्यो भन्दा टिङरिङ टिङरिङ भनिरहेको थियो क्या त्यो दिन त।
भनेर त्यही त, भने जस्तो गर्न सक्ने भयो भने त्यसपछि तराईको लागि यिनीहरूले यहाँ चाहिँ यो व्यक्तित्वलाई यसरी बेचेर नहुने रहेछ, यसको लागि अर्कै कुनै बन्दै होला, अब बन्दै होला, बनिरहेको छ, बन्दैछ होला, मलाई थाहा छैन।
कब्जा त पुरै कब्जा थियो नि चितवन त। तराईको लागि पनि बन्दैछ।
इलाममा के भएको? यसपालि इलाममा पनि बेच्न गएको रवि लामिछानेकै व्यक्तित्व हो, बेच्न गएको।
इलाममा सुन्नु सर, त एउटा कुरा प्रश्न पार्नु न अनि जाउँ न अगाडि।
सुन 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 मेरो कुरा पुरा सुन्नुहोस्, पुरा
इलाममा अस्वीकृत भएको मिलन लिम्बू हो कि रवि लामिछाने हो?
एकछिन, फेरि मेरो फेरि भन्दा म त्यही भन्दैछु। इलाममा पनि बेच्न गएको रवि लामिछानेकै व्यक्तित्व हो। यदि उम्मेदवार बेच्नु थियो भने, उम्मेदवार बेच्नु थियो, उम्मेदवार राम्रो लगेर लिनु थियो भनेदेखि त उसले मिलनलाई लिँदै लिँदैन थियो। मिलन त कन्ट्रोभर्सियल मान्छे हो, मजासँग धेरै कुरा कन्ट्रोभर्सियल मान्छे थियो,
अनि त्यहाँ धेरै कुराको संवेदनशीलतालाई व्यवस्थापन गर्नु थियो नि त सर।
गर्थ्यो। त्यो नगरिकन सुन्नु, त्यो नगरिकन त्यो नगरिकन त्यो नगरिकन त्यो नगरिकन त्यो नगरिकन त्यो लिम्बू नै चाहिएको थियो भने बेकेन्द्रलाई किन कोसिस गरेन?
जनजाति उम्मेदवार चाहियो, पहिचानका कुराहरू उग्र थिए, लिम्बू नै चाहिएको थियो नि त इलाममा त।
गरेन नि, कोसिसै गरेन। अहिले एउटा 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 बेकारको के त एउटा बेकारको त्यही त, अब त्यही त एउटा बेकारको उम्मेदवार राखेर पनि र कस्तो बेलामा रवि लामिछानेको व्यक्तित्व न्यूनतम तहमा पुगेको बेला पारेर, न्यूनतम तहमा अहिलेको जस्तो उसको व्यक्तित्व अहिले गिरेको अवस्था अहिले पनि छैन।
कोसिस त सुवाङलाई गरेको थियो नि रासोपाले पहिला, थाहा छ तपाईँलाई यो कुरा? सुवाङलाई टार्गेट गरेको थियो रासोपाले पहिला।
किनभने सहकारी काण्ड हो वा होइन म भनिरहेको छैन, सहकारी काण्ड हो वा होइन त्यो अर्को बाटोको विषय हो, अनुसन्धानको विषय हो, राम्रै अनुसन्धानको विषय हो, होइन? प्राइमा फेसी राम्रैसँग प्रमाण छन्। सहकारी काण्डदेखि लिएर चरित्रका कुरादेखि लिएर पासपोर्टदेखि लिएर सबै हिसाबबाट रवि लामिछानेको व्यक्तित्व न्यूनतम तहमा पुगेको अवस्था। अहिले के हेरिएको भने, अहिले के हेरिन लागेको भने त्यो गर्ने मान्छेले रविजीलाई चाहिँ जित्छु भन्ने थियो है, मैले जे गरेर पनि हुन्छ भनेर, तर त्यो गर्नेहरूले के गरेको भने यसरी मिनिमम लेभलमा पुर्याएर पनि कति भोट आउँछ, मिनिमम लेभलमा कति भोट आउँछ त्यो हेरौँ। यो एक्सपेरिमेन्टै हो, यो एक्सपेरिमेन्टै हो मिनिमम।
ए इलाममा पनि एक्सपेरिमेन्ट भइरहेको थियो। तपाईँ यसको धारावाहिक श्रृङ्खला बताइरहनु भएको छ। पहिलो मङ्सिर 4 गतेको चितवन निर्वाचन, चितवन र तनहुँको उपनिर्वाचन र अहिले इलामको उपनिर्वाचन, यो चाहिँ श्रृङ्खलाबद्ध एक्सपेरिमेन्टहरू भइरहेको छ।
एकदम मैले त्यही भने उपनिर्वाचन
त्यसो भए
यो श्रृङ्खलाको सुरुवात त मैले व्यक्तिलाई गाली गरिरहेको छैन है, यो श्रृङ्खलाको सुरुवात त काठमाडौँ महानगरपालिकाको चुनाव, धरानको चुनाव पनि त्यो श्रृङ्खलाको सुरुवात हो।
धरान त होइन, धरानले जितेपछि मात्र थाहा पाउनु कि मान्छेले, बालेनले भन्न सक्नुभयो, हर्क साम्पाङले पनि थाहा पाएन होला।
त्यसले थाहा पाएन होला, त्यसले थाहा पाएन होला, मान्छेले थाहा पाएन होला, मान्छेले थाहा पाएन होला। हर्क साम्पाङको जुन ढङ्गले प्रोजेक्सन भयो, प्रोजेक्सन त हर्क साम्पाङले गरेको भन्दा पनि अरूले गरिदिएछ।
उनको प्रोजेक्सन त चुनाव जितेपछि मात्र भयो।
होइन, जनताले थाहा नपाइकन त प्रोजेक्सन भएन, जनताले थाहा नपाइकन त प्रोजेक्सन भएन।
जसको म एउटा कुरा क्लियर भएँ, तपाईँले भनेको इलाममा पनि अहिले एक्सपेरिमेन्ट गरियो।
गरियो
तपाईँ यसो भन्दै हुनुहुन्छ कि रवि लामिछानेको व्यक्तित्व न्यूनतम बिन्दुमा झर्दाखेरि कति भोट आउँछ रासोपाको भनेर एक्सपेरिमेन्ट गरेको हो यो अहिले, त्यति हो कुरा।
त्यो हेरिएकै हो हो हो।
तर उनीहरूको कन्फिडेन्स चाहिँ यस्तो अवस्थामा पनि जित्छ भन्ने थियो।
अब उहाँहरू आफूलाई चाहिँ रविजीलाई, डिपी अर्यालजीलाई, यीजीहरूलाई धेरैलाई चाहिँ नि हामी त मैले भनिगएँ त, मैले एकजनासँग कुरा गरेको भने, मैले एकजनासँग कुरा गरेको थिएँ, मैले भने मेरोसँग राम्रो सम्बन्ध भएको मान्छेसँग कुरा गरेको थिएँ, रासोपाकै राम्रै नेता, निर्णायक तहमा भएको भनिएको मान्छेसँग कुरा भएको थियो, मेरो व्यक्तिगत सम्बन्ध राम्रो भएको मान्छे र होइन, त्यो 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 होइन, त्यो मान्छे त्यो नामै होइन, तपाईँको अन्तमा अन्दाज गर्न सक्नुहुन्न है।
भने चमत्कारमा विश्वास गर्नुहुन्छ उहाँहरू रासोपाकै? अरण्यको पाण्डेसँग गर्नुभयो तपाईँले गरे, अब त्यो तपाईँले होइन त्यो ए
मान्छेसँग कुरा भएको थियो, राम्रै ठुलो तहको मान्छेसँग कुराकानी भएको थियो, कुराकानी भएको थियो।
ठुलै भने भएर भने मैले नि,
कुराकानी हुँदाखेरि मैले चाहिँ 45 मिनट 1 घन्टा यही ठाउँमा बसेर कुराकानी गरेको थिएँ, एक झ्याल खोला गरेर है कुरा गरेको थिएँ, साँझ बसेर कुरा गरेर अब आउँछ नि त, किन आउनु, अनि आएर कुरा गरेको थिएँ, त्यो त को को आउँछन् आउँछन् आउनु त कुरा गरेको थिएँ।
ए घरमा भेट्न आउनुहुँदो रहेछ है रासोपाको मान्छेहरू तपाईँलाई भेट्न है।
कुरा गर्दाखेरि मैले त्यति राम्रो मित्रसँगबाट पनि मैले के इम्प्रेसन पाएँ भने यो मान्छेले यति ठुलो भ्रम पालेको छ। एउटा नम्बरको भ्रम के भने मैले र हाम्रो समूहलाई सबै कुरा थाहा छ, मतलब नेपालको जनताको मनस्थिति, पोलिटिकल पार्टीहरूको कमजोरी, को कस्ता छन्, को कस्ता छन्, को कसलाई सर्नुपर्छ, त्यो जम्मै कुरा हामीलाई थाहा छ। त्यो भ्रम र त्यो जस्तो मान्छेलाई पनि भ्रम दिमागमा के थियो भने रविको व्यक्तित्व भनेको तिलस्मी हो,
जादु
जादु तिलस्मी, यसरी च्याटेर फु यसरी यसरी यो हामीले पहिला त्यो महाभारत सिरियलमा देख्थ्यौँ नि, यसो गरेपछि बच्चा जन्मिने सुरु र त्यो त्यस्तो खालको के गजब जादु।
ट्याक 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 ठोकेपछि रवि दाई भोट घन्टी ट्याङऱ्याङ ट्याङऱ्याङ, जादु जादु भनौँ न, चमत्कार।
त्यो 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 जब लाग्यो मलाई 45 मिनट कुरा गरेपछि राम्रो मित्र, पढे लेखेको मान्छे, सबै हिसाबले रासनल मान्छे, त्यस्तो मान्छेको त्यो कुरा सुनेपछि मैले भने ल यो गयो दिमाग, जसले दिमाग घुमायो, जसले दिमाग घुमायो त्यसले जनताको मात्रै दिमाग भुटेको छैन क्या, त्यसले त्यो त्यो त्यहाँका समर्थक पूजकहरूको पनि दिमाग भुटेको छ।
गयो लागि नै हालेको थियो।
तर किन मतमा आएन त त्यो कुरा भन्न खोजेको?
अब के हुन्छ अब?
तपाईँले भनेको दिमाग कब्जा, त्यो तपाईँले आर्टिकल पनि लेख्नु भएको छ त्यसको विभिन्न प्रयोगहरू देखेर, तर मतमा त रूपान्तरण भएन नि त त्यो चिजहरू त होइन। इलामका मान्छेले अस्वीकार गरे त्यो चिजलाई, किन त?
अब यो हेर, यो एक्सपेरिमेन्टले काम गर्यो होइन।
वाइ घन्टीको यो बिजोग किन भयो त इलाममा?
अब
यसको कारणहरू खोजी गर्नु पऱ्यो नि, अब परेन?
त्यही भनेको एउटा कुरा
तपाईँले भन्नुभयो मिलन लिम्बू होइन रवि लामिछाने हारेको,
मैले के भने नि, हो त नि, त्यो एक्सपेरिमेन्ट गऱ्यो भन्दैमा एक्सपेरिमेन्ट नम्बर 1 सक्सेसफुल भयो, सोचे जस्तो आयो, यस्तो हुन सक्दो रहेछ, नम्बर 2 यस्तो हुन सक्दो रहेछ, 3 नम्बर यस्तो हुन सक्दो रहेछ, 4 नम्बर 5औँ नम्बरमा गएर ए यहाँनिर त हुँदो रहेछ नि।
तपाईँले भन्नुभयो नि यो होइन।
मैले त्यो त अघि मैले भनेको आर्टिकलमा भनेको थिएँ नि, आर्मीले राजाकै आर्मी हो, राजाकै आर्मी हो, राजाकै आर्मी हो भन्ने हामीले पनि पारेर बसेका थियौँ। तर राजाको आर्मी त भएन रहेछ। एक ठाउँमा गएर के भयो, त्यो जुन टार्गेट गरिएको थियो, ब्रेन वास गरिएको थियो, त्यो ब्रेन वास कहाँनिर गएर अड्क्यो? राजा भन्ने व्यक्तिको प्रति वफादारी त होइन रहेछ, कोसँग रहेछ, जो कुर्सीमा बस्छ त्यससँग वफादार हुने
तपाईँले आफ्नो साथीको उदाहरण दिएर बडा गजबको मेटाफर युज गरेर लेख्नु भएको छ त्यहाँनिर। सुरुमा विरोधै गर्थे, सँगै कुरा मिल्थ्यो, जागिर खान गए, 1-1.5 वर्षको ट्रेनिङ लिएर आएपछि केटाहरू राजाको विरोधमा सुन्नै सक्दैन थिए, साथी भएर मात्र हात तात्न उत्रेन नत्र गोद्ने नै रहेछन् भनेको त्यसरी एउटा शक्तिको पूजक बनाइँदो रहेछ होइन। ट्रेनिङ भनेको ट्रेनिङ सुगा रटाइ जस्तो भयो कुरा।
बनायो। तर त्यो त्यही कहाँनिर मिसप्लेस भयो भने त्यहाँनिर
पछि तपाईँले त्यसलाई दरबार हत्याकाण्डसँग लगेर जोड्नुभयो कुरा।
जोडेर कहाँनिर मिसप्लेस भएको भने देखियो भने बनाउनु त बनायो, एउटा पूजक नै बनायो आर्मी भनेको त्यस्तो। तर बनाउँदा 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 बनाउँदै कतिसम्म ब्रेन वास भएछ भने उसले राजा भन्ने व्यक्तिप्रति वीरेन्द्र बा दिपेन्द्रप्रति होइन, जोसुकै होस् कुर्सीमा बस्ने मान्छेलाई सलाम गर्ने बनाइदिएछ क्या। अब यहाँ पनि टेस्ट जनताको दिमाग कब्जा गर्यो,
माने ब्रेन वास गर्दाखेरि विवेक चाहिँ नहुँदो रहेछ, विवेक नहुने ब्रेन वास मात्र गर्ने, विवेक कमन सेन्स नहुँदो रहेछ।
विवेक हो। अब अहिले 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 नै अहिले हेर्न खोजेकै के हो भने विवेक शून्य मान्छे कति चाहिँ हामीले जमाउन सक्यौँ त हेरेको। अहिले विवेक पुरै शून्य बनाउन सकेको मान्छे भनेको यो अहिले भोट हाल्ने मान्छे जति भोट आउँछ, अहिले 1100 1200 1500 भोट आएको छ, 4000 पुग्ला, 5000 पुग्ला, त्यो 5000 पुग्नु पनि आफैमा आश्चर्यजनक कुरा हो।
जे होला जे होला जे होला।
5000 पुग्यो, 4000 पुग्यो, 3000 पुग्यो भने
होइन, तपाईँ घन्टीमा भोट हाल्ने मान्छेहरूलाई चाहिँ विवेक सुन्ने मान्छेको दर्जा किन दिँदै हुनुहुन्छ?
किनभने कुनै
सबैभन्दा शिक्षित पढे लेखेका सहरमा बस्ने मान्छेहरू चाहिँ छन् फेरि यसमा यो भिडमा, तपाईँ अनि उनीहरूलाई विवेक सुन्ने, उनीहरूको विवेकमाथि प्रश्न गर्ने।
आधार छैन, कुनै हो त्यही हो। बीपीले भन्नुहुन्थ्यो एक जग्गा, के भन्नुहुन्थ्यो भने यो नानी मैया र जोगमेयर चुनाव जितेको थियो यहाँ होइन, नानी मैया र जोगमेयर चुनाव, अनि जोगमेयर सेकेन्ड भयो। त्यो बेलामा दुईवटा भोट हाल्नु पर्थ्यो पञ्चायतको चुनावमा, दुईवटाले भोट हाल्ने, एउटै चुनाव चिन्हमा दुईजना जित्ने भएर काठमाडौँभरिले दुईवटालाई नानी मैयाको 96,000 भोट आएको, जोगमेयरको 30,000 होइन। अनि तेस्रो हुने व्यक्ति हार्यो भुवनमान जस्तो लाग्छ मलाई, 20-22 हजार। सेकेन्ड हुने 30,000 जित्नुमा पऱ्यो, किनभने फर्स्ट र सेकेन्ड जित्ने। अनि यो त धाँधली भयो, धाँधली भयो भनेर भुवन मान्छेहरू अरू अरू को को कराउन थाल्यो, अरू अरू पनि हाम्रै बहुदलवादीहरू पनि यो त धाँधली, जोगमेयरले मन पऱ्यो नै गरे हो भनेर भन्दाखेरि बिपीले मेरै अगाडि भन्नुभएको थियो कि यो मान्छेहरूलाई के भन्नुभयो भने, के भयो तिमीहरूलाई, तिमीहरूलाई के भयो, होइन बुद्धिजीवी भएर यस्तो कुरा गर्ने के, बुद्धि खोपामा राखेर आएको हो, घरको खोपामा राखेर आएको बुद्धि, पढे लेखेर मात्र हुँदो रहेछ भने किन किन सानो दाजु? एउटै ब्यालेट पेपरमा नानी मैयालाई हालेको भोट चाहिँ सक्कली, अनि यतापट्टि जोगमेयरलाई हालेको भोट चाहिँ धाँधली, यो के भएको?
धाँधली सक्कली
यो मैले यो किन भनेको भने पढेर मात्रै एउटा सर्टिफिकेट ल्याएर मात्रै हुँदैन।
होइन, त्यही त तपाईँले जहाँनिर विवेकको प्रश्न उठाउनु भएको छ नि,
अहिले टार्गेट गरिएकै त्यही ग्रुपलाई त young dynamic so called educated त्यो ग्रुपलाई टार्गेट गरेर त्यसको पनि अब कुनै हालतमा पनि हाम्रो बनाउन सक्ने कतिजना छ भन्दाखेरि अहिलेको इलामको यो स्याम्पल साइज हो, जेसुकै गरे पनि ठिक।
भनेको एकदमै रवि लामिछाने एकदमै ओह्रालोको अन्तिम बिन्दु, त्यो नेगेटिभ सर्किटको तल्लो बिन्दुमा छन् भन्ने तपाईँको विश्लेषण अहिले होइन?
अब त्यो योभन्दा तल जान सक्छ, तर एउटासम्म पुर्यायो अहिलेसम्म।
त्यो तल अझ मतलब अहिलेसम्मको, किन यहाँभन्दा तल नजाँदा त यसलाई नै अन्तिम मान्न पऱ्यो नि त होइन?
अब यो मान्नु पऱ्यो,
अनि यो बेलामा पनि कति मत आउँछ भनेर परीक्षण गर्न चाहेको थिएँ।
परीक्षण गरेकै हो त्यो हो।
त्यसको एउटा ट्रायल भयो इलाममा, जम्मामा त्यति हो, हारेको रवि हो, मिलन होइन।
हारेको पनि हेर, जति भोट आयो पनि रविको।
त्यसो तपाईँ भन्नुहोस् न, के कारणले त्यो सहकारी प्रकरणमा जोडेको कारणले कि सरकारमा गएको कारणले कि हिजो चाहिँ तिनवटा बालाई घुमी घुमी नाकको डाँडी मात्ने भन्दा भन्दा प्रचण्डकै गृहमन्त्री हुन गएका कारणले कि अथवा केले त अहिले चाहिँ रविको परिणाम चाहिँ के का लागि त ल बताउनुहोस् त।
होइन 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 होइन, कारण के त होइन, तपाईँले जतिवटा कारण भन्नु, त्यो जम्मै जतिवटा कारण भन्दै हुनुहुन्छ नि, त्यो सबै त सिम्टम हो नि, देखा परेको सिम्टम हो होइन। बिमारी जे हो भन्दा पनि ज्वरो भनेको सिम्टम हो, ज्वरो आएपछि रोगहरूकै भइरहेको हुन्छ। अहिले रवि लामिछाने सहकारी काण्ड हो कि के के काण्ड हो कि जे जे तपाईँले भर्खर नाम भन्नुभयो यो कारणले हो कि यो कारणले भने यो सबै सिम्टम हुन् क्या। मूल कुरो रवि लामिछाने भनेको अयोग्य मान्छे हुन्, त्यो नेपाललाई अथवा मुलुकको नेतृत्व गर्न योग्य मान्छे होइन। यी सबै सिम्टम हुन्, यी सिम्टमहरू देखा
भने अहिले इलामको मत परिणामले त्यही कुरालाई इन्डिकेट गर्यो। अब भनेको मतलब सुन्नुहोस् न,
त्यो मतलब कमसेकम अब बहुतै कम मान्छेलाई मात्रै यो अहिलेको रवि लामिछानेको व्यक्तित्वले बहुतै कम मान्छेलाई मात्रै प्रभावित गर्न सकिन्छ। पढे लेखेका तपाईँकै भाषामा एजुकेटेड, यङ, कुल, डाइनामिकहरू केहीलाई चाहिँ अझै पनि गर्न सकिन्छ यो अवस्थामा पनि भन्ने त्यो सिद्ध हो।
यसरी हेरौँ, ग्राफमा हेरौँ न, पहिला मङ्सिर 4 गतिको निर्वाचनमा घन्टीले कति ल्याउँछ कसैलाई थाहा नै थिएन, स्वयं उनीहरूलाई पनि थाहा थिएन, उनीहरू आफै भनिरहेको छन् जिते रविले एक सिट हो, समानुपातिकमा एक दुई सिट पाइन्छ कि भन्ने आशामा उनीहरू पनि थिए। एउटा ट्रायल गरियो तपाईँ भन्नुहुन्छ, त्यो सुपर सक्सेस भयो एक किसिमले। उपनिर्वाचन तनहुँकोमा आउँदाखेरि ओभर एक्साइटेड हुने गरी आयो फेरि अझै गजब होइन।
अझै परिष्कृत ट्रायल गर्यो, परिष्कृत ट्रायल गर्यो।
तर अब यहाँ आयो, अब यो निर्वाचन परिणाम चाहिँ किन अब फेरि अरू कोही मरेनन् भने सायद यो अन्तिम हुनसक्छ 84 भन्दा अगाडिको, सबैको दीर्घायुको कामना गरौँ हामी, अरू कुनै त्यस्तो भवितव्य भएन भने होइन।
त्यो मरण जे बाँकी छ त्योतिर नजाउँ।
अब यो निर्वाचन चाहिँ 84को निर्वाचनभन्दा अगाडिको निकट विगतको परिणाम हुने भयो नि त अब यसरी हेर्दाखेरि होइन।
लगभग लगभग
र उनीहरूले चाहिँ मिसन 84 भन्ने एउटा हुइम चलाउँदै गर्दाखेरिको इलामको परिणामले त सोझै घन्टेलाई असर पर्ने हुन सक्ला कि नसक्ला के, अब 84मा के हुन्छ भन्ने एउटा झिल्को क्या।
होइन। अब त अब यदि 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 रासोपाभित्र थोरै पनि ऱ्यासनल थिङ्किङ भएको मान्छेहरू छन् भने, थोरै पनि, त्यहाँ मैले कसले पिएचडी गरेको छ, को को ब्लू वर्ल्ड ब्याङ्कको ब्लू चिप हो, को को बडा ज्ञानी हो, विद्वान हो, म भनिरहेको छैन। जो जो पनि थोरै पनि ऱ्यासनल थिङ्किङ भएको, थोरै पनि पोलिटिकल थिङ्किङ भएको मान्छेहरू हो भनेदेखि त भरे बेलुकाबाट प्रश्न उठ्नुपर्छ, बगावत हुनुपर्छ, बगावत। ए यो पर्सनालिटीले त हाम्रो भलो हुँदो रहेछ भने त्यो पोलिटिकल जमात हो भने अब रवि लामिछाने भन्ने मान्छे त होइन, आफै पोलिटिकलै होइन, अलिकति पनि पोलिटिकल भयो, अलिकति पनि नैतिकता भएको भए त
होइन, तपाईँले सङ्केत गर्न खोज्नु भएको स्वर्णिम वाग्लेहरूलाई होला।
मलाई थाहा छैन।
स्वर्णिमले भनिसके 84को निर्वाचनमा रवि लामिछानेको नेतृत्वमा हामी चुनावमा जान्छौँ र मेरो कारणले रवि लामिछाने या पार्टीमा कुनै कन्फ्लिक्ट सिर्जना भएको दिन राजनीति छोडिदिन्छु भनेर सार्वजनिक घोषणा गरेका छन् स्वर्णिम वाग्लेले।
अब अस्ति त्यो अस्ति भन्नुभयो, अस्ति भन्नुभयो, अस्ति भन्नुभयो, मलाई थाहा छ, अस्ति भन्नुभयो, किनभने उहाँको पनि आफ्नो त केही पनि छैन, रविकै व्यक्तित्वमा बाँच्नु भएको हो।
हजुरको नोटिसको लागि मात्रै है।
अब पनि त्यही भन्नुहुन्छ भने पर्सेला उहाँ जानुहुन्छ, सिद्धिनु भयो। एउटा सम्भावना बोकेको व्यक्ति सधैँको लागि सिद्धियो। यदि उहाँले अब पनि त्यही भन्नुहुन्छ भने
सुन्नु न, अहिलेको यो परिणामले 84को घन्टीको मत परिणामलाई इन्डिकेट गर्छ कहीँ कतै?
म 84 घन्टीको मत परिणामलाई भन्दै छैन, 82 लाग्दा नलाग्दै 81को आधा आधीसम्ममा यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेको एक्जिस्टेन्सलाई, अस्तित्वलाई प्रश्न गर्छ यसले।
गर्छ अस्तित्वलाई।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वको एकमात्र आधार रविकै व्यक्तित्व थियो। त्यो व्यक्तित्व बिग्दो रहन्छ, त्यो यहाँनिर आएपछि बेच्न सकिँदो रहेछ भन्ने
भने यो के यो पार्टी टालाटुली बाटुली कति राम्रो पुतली जस्तै गरेर सिद्धिने भयो त?
त्यो ओलीजीले त्यो ठिक भन्नुभयो, हुँदै हो,
त्यसो भए त्यतिकै जाने भयो।
हुँदै हो त, हुँदै
81 आयो, कहाँबाट आयो, भूकम्प आयो जसरी आयो, मेलम्चीको बाढी जसरी आयो, अहिले मेलम्चीमा बाढी साडी छैन, सङ्लो पानी बगिरहेको छ, त्यस्तै हुने हो।
यो चिज यसरी आउँछ। बबल भनेको यस्तै हो कि, बबल भनेको यस्तै हो। मैले त अहिलेदेखि भने त्यो थाहा छैन मलाई, त्यो थाहा छैन।
त्यसो 84मा बालेन हुनुहुन्छ नि क्या हो रविको विकल्पमा?
बालेन सुन्नु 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 सुन्नुहोस्।
विकल्प त खोजे नि जनताहरू अहिलेको वर्तमान राष्ट्रिय राजनीतिक प्रवृत्तिसँग गम्भीर असहमति राख्छन् नेपाली जनताहरू।
ए बाबा, त्यो तपाईँको निर्णय हो।
तपाईँको होइन,
गम्भीर असहमति भयो। अहिले त मेन स्ट्रिम त ओके काङ्ग्रेस र एमाले नै छ, होइन त, मेन स्ट्रिम त्यही होइन।
फर्किसक्यो सबै काङ्ग्रेस एमालेतिरै जनता। त्यहाँ त अस्ति
अब जातीयको कुरा गर्ने हो भने पनि देखिहाल्यो। मैले जातीयहरूको अब तपाईँको अहिलेको चुनाव निर्वाचनले यो भन्नुपर्ने कुरो छ, तपाईँले नसोधे पनि आयो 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 आयो, सुन्नु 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 आयो।
आयो त राम्रोसँग, त्यहाँ त भने आयो होइन, बलियोसँग आयो नि,
अहिले 6,000 के अरे कति पुग्यो, 5-6 हजार 7,000 पुग्ला।
जस तेस्रो हुने भए।
तेस्रो हुने, तेस्रो गनेर भएन, 69,000मा 7,000 भोट आउला, 8,000 आउला, ल 10,000 आयो इलेक्सनलाई, तेस्रो हुने भए। अब जातीय पहिचान डेकेन्द्रजीले वा जातीय पहिचान भएर उफ्रिने मान्छेहरूले गर्नु चाहिँ के पर्यो त? जातीय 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 पहिचान पहिचान भनेपछि आएको भोटलाई गन्ने कि नआएको भोटलाई गन्ने? 70,000मा 10,000 आयो, 59,000 त आएन नि जातीय विरोध, त्यसलाई गर्ने कि नगर्ने? किनभने राष्ट्रव्यापी रूपमा त उहाँको जातीय बेच्ने हो भनेदेखि त चाहियो कि त्यो 10,000को एउटा सानो राज्य बनाउने
भने तपाईँको आकलन जनता फेरि काङ्ग्रेस एमाले बने, अब मेन स्ट्रिम भने
होइन, त्यो बने होइन, मेन स्ट्रिमतिर छ, त्यो बसे नबसे होइन।
त्यहीँ बसे बनेन छ।
अब अहिले मेन स्ट्रिमतिर छ, अझै पनि मेन स्ट्रिम नै हो। इभन माओवादीको केही छैन बाँकी, के कुरा गर्नुहुन्छ?
माओवादीको त भोटै हरायो नि इलाममा, समर्थन गरेको छ भन्ला भन्न त, तर अघिल्लोसँग चाहिँ कम्पेयर गरेर मान्छेले डाटा ल्याइराखेका छन्, के छैन,
अहिले कता डेकेन्जी कहाँ गएको छ कि, डेकेन्जी कहाँ गएको छ कि, कहाँ गएको छ कि, के कसैलाई पनि थाहा छैन। त्यो जे होस् त्यो छँदैछ, बझाङमा देखिया छ 2000 जति, त्यस्तै हो।
जो कहाँ गयो कहाँ गयो, सियो खोइ सियो, हिजो यतै थियो भने जस्तो भयो माओवादी त त्यहाँ अहिले इलाममा।
त्यसो भएर मेन स्ट्रिम होइन यो आजको मितिको अवस्थामा नेपालको राजनीतिको मियो कसैलाई मन परे पनि नमरे पनि, राम्रो भए पनि नराम्रो भए पनि हो।
जस काङ्ग्रेस एमाले नै हो भन्ने कुरा चाहिँ देखा पर्यो अहिले त होइन।
अब अघि तपाईँले ल्याउनु भयो बिस्तारै बालेन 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 बालेनजी पनि, बालेनजी अथवा इभन हर्क साम्पाङ पनि उहाँहरूले आफूले नगर्दा नगर्दै पनि यो प्रयोगको राम्रै गोटी हुन सक्नुहुन्छ। यो प्रयोगको सुरुमा बालेन पनि जुन ढङ्गले बालेन स्थापित भयो नि सुरुमा, त्यो त आखिर एल्गोरिथम बनाएर सामाजिक सञ्जाल मार्फत कसरी उहाँ अगाडि बढ्नु भएको थियो, त्यो उहाँले गर्नुभयो नभए म जान्दिनँ, तर कसैले उहाँलाई गरिदिएको थियो होइन।
दोस्रो प्रयोग
तर बालेनको चाहिँ के भने अब बालेन पोलिटिक्समा आएर राजनीति गर्नलाई यदि पार्टी बनायो भने के हुन्छ त्यो बाँकी कुरा भयो। बालेनले अहिले जति काम गर्नुभएको छ, एक्जिक्युटिभ काम गर्नुभएको छ, कार्यकारी अधिकार उहाँसँग जुन छ मेयरका हिसाबले त्यो कामहरू गर्नुभएको छ र त्यो कामहरू राम्रै गर्नुभयो हुनाले उहाँ पपुलर पनि हुनुहुन्छ, उहाँका बेला बेलाको बेहोसी केटाकेटीपनका बावजुद होइन,
त्यो त चन्द्रमामा पनि दाग हुन्छ, सबैमा कमजोरी हुन्छ, पेटभित्र के हुन्छ सबैलाई थाहा हुन्छ भन्छन् नि, अलि परिपक्वता।
होइन केटाकेटीका पनका बावजुद। अब राजनीति नै गर्दाखेरि चाहिँ, पार्टी नै खोल्दाखेरि चाहिँ सिंहदरबार जलाइन्छु भनेर पाइँदैन। त्यो बेलामा घाँटी रेट्छु भने जस्तै हुन्छ क्या, घाँटी रेट्छु बाहुन छेत्री भेटिन्छ, घाँटी रेटिन्छ भने जस्तै हुन्छ होइन। त्यो बेलामा चाहिँ सिंहदरबार जलाइन्छु, श्रीमतीलाई बाटो रोक्यो भनेर सिंहदरबार जलाइन्छु भन्नु हुँदैन। अहिले उहाँले राजनीति गर्नुभएको छैन।
त्यसै अब अन्तिम सन्दर्भ चाहिँ यो उपनिर्वाचनको परिणामले राष्ट्रिय राजनीतिमा के फरक पार्छ अबको सरकारमा या त्यहाँमा? खास त्यस्तो फरक पर्छै पर्दैन, तात्कालिक फरकको कुरा गरेँ मैले।
अब यसैले फरक पार्छ कि यस तात्कालिक फरकमा त अब यस्तो भयो, राजसभाभित्र उथल पुथल स्वतः आउँछ, आज नभए भोलि, भोलि नभए पर्सि 15-20 दिनभित्र आउँछ उथल पुथल एक प्रकारको प्रश्न उठ्छ।
15-20 दिनभित्रै
त्यो नउठे पनि यो चुनावले ठ्याक्कै गरे असर हो कि नअसर हो त्यो मलाई थाहा छैन, तर संविधान संशोधनका एजेन्डा सहित अब फेरि कुन कुन पोइन्ट नसुन्नुहोस् मलाई, संविधान संशोधनका एजेन्डा सहित निर्वाचन प्रणाली, कथित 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 पहिचान, कथित पहिचान, कथित संहिताको स्वरूप के के हुन्छ, निर्वाचन के अरे संविधान संशोधनको एजेन्डा सहित दुईटाको एजेन्डा सहमति सहित काङ्ग्रेस एमालेको सरकार बन्छ।
निर्वाचन प्रणालीमा पनि निर्वाचन कानुन नै परिवर्तन हुन सक्छ भन्ने पनि छ है।
त्यसमा राप्रपाको रोल त रहँदैन नै, चाहिँदैन होइन, बन्छ। अब त्यो रसाकसीमा ओलीजीले आफै बन्ने कोसिस गर्ने पहिलोचोटि, शेरबहादुरले झनै खोज्ने छैटौँ पटक चाहियो नि उहाँलाई, सातचोटि हुनेमा त्यो पनि। अनि काङ्ग्रेसभित्र होइन यो अब त शेखरको हक हो, यो हुँदैन, ओली त पनि छोड, शेरबहादुर त पनि छोड भने शेखर आउनु खोज्ने, यी सबैको प्रयास तमाम देखिनेछ। तर अब छिट्टै छिट्टै वर्षको कुरा गरिरहेको छैन, महिनाको कुरा गरिरहेको छु म, दिनको वा महिनाको कुरा गर्दैछु। काङ्ग्रेस एमालेको सरकार बन्ने हो। काङ्ग्रेस एमालेको सरकार जसले संविधान संशोधनको एजेन्डा सहमति गरेर आउँछ, त्यसमा तपाईँले भने जस्तै समानुपातिक घट्ने, अब चुनाव भद्रगोल निर्वाचन के अरे नतिजा नआउने गरिकन हुने खालको त्यो पद्धति पनि हुनसक्छ, त्यो होला। यो पहिचानको लागि अर्को स्वरूप दिने पनि होला। पहिचानको जुन छ नि यो जातीय जातीय एउटा एउटा पकेट पकेटको पहिचान भन्दा बृहत पहिचान हो कि ओमकार पहिचान, ओमकार परिवार पहिचान हो नेपालको भन्ने हो कि थाहा छैन मलाई।
जस केही चेन्ज हुँदैछ, सिन चेन्ज हुँदैछ।
चेन्ज सहितको चेन्ज
र अब काङ्ग्रेस एमालेको सरकार बन्यो भने संविधान संशोधनको एजेन्डामा सहमति गरेर मात्र हुन्छ, एउटा स्थिरताको प्रत्याभूति गर्ने गरी हुन्छ होइन त।
एजेन्डा सहित।
हस्, महत्त्वपूर्ण समय दिनु धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you so much.